राष्ट्रिय स्वतन्त्र पार्टी नेपालले आगामी चैत महिनादेखि जनसंघर्ष सुरु गर्ने निर्णय गरेको छ। शनिबार काठमाडौँमा सम्पन्न राप्रपा नेपालको केन्द्रीय समितिले बैठकले भ्रष्ट व्यवस्था, भ्रष्ट शासकबाट मुक्ति, सनातन हिन्दू राष्ट्र, राजसंस्थाको पुनर्स्थापना, भ्रष्टाचार नियन्त्रणका निम्ति जनलोकपालको व्यवस्था, संकटग्रस्त सहकारी संस्थाहरूको राष्ट्रियकरण लगायतका माग राखेर चैत महिनादेखि जनसंघर्ष सुरु गर्ने निर्णय गरेको हो। बैठकले पार्टीको केन्द्रीय महाधिवेशन 2082 साल मङ्सिर 13 देखि 15 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले समान विचारधारा भएका दल वा समूहसँग सकेसम्म एकता गर्ने तथा एकता सम्भव नभए सहकार्य वा मोर्चा बनाएर अघि बढ्ने निर्णय गरेको राप्रपा नेपालका अध्यक्ष कमल थापाले जानकारी दिनुभयो। बैठकले संविधान संशोधनका नाममा दुई दलीय व्यवस्था कायम गर्न खोजेको भन्दै विरोध जनाएको छ। संविधान संशोधन गर्नै परेर धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र हटाउने बारे साहस देखाउन बैठकले प्रमुख राजनीतिक दलहरूलाई आग्रह गरेको छ। एजेन्डाको सुरक्षाको ग्यारेन्टी भए विगतका त्रुटि सच्याउँदै एकता गर्न सकिने र नेतृत्वमा पनि लचक हुन सकिने अध्यक्ष थापाले बताउनुभयो। त्यस्तै उहाँले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई भव्यताका साथ सम्पन्न गर्ने उल्लेख गर्नुभयो।
अरू कुनै शर्त नभए तापनि हाम्रो एजेन्डाको सुरक्षाको ग्यारेन्टी चाहिँ हामीलाई चाहिन्छ। त्यो ग्यारेन्टी भयो भने अरू कुरामा हामी लचकताका साथ अघि बढ्न सक्दछौँ। अब यो बैठक सकिने बित्तिकै हामीहरू कार्यक्रमहरूमा सक्रिय रूपमा लाग्नेछौँ। पुस 27 गते पृथ्वी जयन्तीलाई हामी राष्ट्रिय एकताको दिवसका रूपमा मनाउँछौँ, सधैँ मनाउने गरेका छौँ। केन्द्रमा यसपटक हामी विगतको तुलनामा अझ बढी भव्यताका साथ सम्पन्न गर्नेछौँ। यसपटक हामीहरू अझ बढी विगतमा भन्दा पनि दोब्बर तेब्बरै सहभागिताको आधारमा पृथ्वी जयन्ती हामी काठमाडौँमा मनाउँदैछौँ। त्यसमा सबै साथीहरूको सक्रियताको लागि म आग्रह गर्न चाहन्छु। जिल्लामा पनि तपाईँहरू जो जो अहिले फर्केर जानुहुन्छ, जिल्लामा जे हुन सक्छ सकिन्छ स्थानीय बुद्धिजीवी, प्रशासक, नेता, अरू पार्टीका सबैलाई बोलाएर सानो चियापान कार्यक्रम गर्नुहोस्। त्यो सक्नुहुन्न पार्टीका साथीहरूलाई बोलाएर चियापान गर्नुहोस्। त्यो पनि सकिँदैन भने जतिजना उपस्थित हुनुहुन्छ पार्टी कार्यालय वा कुनै एक स्थानमा पृथ्वीनारायण शाहको तस्बिर राखेर माल्यार्पण गर्नुहोस्। 5 जना 10 जना भए पनि कार्यक्रम सम्पन्न गर्नुहोस्। त्यसको निमित्त म जिल्लाका साथीहरूलाई आग्रह गर्न चाहन्छु। पृथ्वी जयन्ती सकिने बित्तिकै हामीहरू जिल्ला भ्रमणमा आउँछौँ। तपाईँहरूले कसैले बोलाउनुहुन्न, अहिलेसम्म बोलाउने चलनै छैन, हामी आफै आउँछौँ। तपाईँहरूलाई खबर गरेर जिल्लामा जस्तो सकिन्छ, मैले भन्ने गरेको छु, सकिन्छ आमसभा राख्नुहोस्, सक्नुहुन्न भेला राख्नुहोस्, त्यो पनि सक्नुहुन्न बैठक मात्र राख्नुहोस्। हामी आउँछौँ, कार्यक्रम अब हामी तपाईँहरूलाई दिन्छौँ र पठाउँछौँ र देशभरि हाम्रो चाहिँ जिल्ला स्तरीय भेला कार्यक्रमहरू गर्ने रहन्छ। अन्तर्राष्ट्रिय क्षेत्रसँग पनि अब सम्पर्क विस्तार गर्नु पर्यो भन्ने सुझाव दिनुभएको छ, त्यो महत्त्वपूर्ण सुझाव छ, त्यसलाई हामी ध्यान दिन्छौँ। तर के भने यहाँ अलिकति जग नै बलियो नभइकन हामीले बाहिर गएर के कुरा गर्नु, पत्याउँदै पत्याउँदैन। अब विदेशमा गयो ढोगेर पर्खेर भेट्ने त्यो चाहिँ त्यस्तो किसिमको चाहिँ स्वाभिमानलाई बन्धक राख्ने।
उहाँले जनताको अभिमत लिनका लागि केन्द्रीय नेताहरू जिल्ला जिल्लामा जाने बताउनुभयो। बैठकले संवैधानिक अङ्ग र न्यायपालिकामा हुने नियुक्तिमा राजनीतिकरण र पार्टीगत भागबण्डा अन्त्य गर्न उक्त क्षेत्र आमूल सुधार गर्न पनि माग गरेको छ।